इजरायल र इरान बीचको युद्ध चर्किँदै गएपछि चीनका विदेश मन्त्री वाङ यी इरानका विदेश मन्त्री अब्बास अराघचीसँग टेलिफोन वार्ता गरेका छन्। चीनको विदेश मन्त्री जानकारी दिएको हो र विज्ञप्ति अनुसार समयमा सत्य अब्बास र अराघचीले वाङ यीलाई क्षेत्र र अवस्था र हालेको ईरान इजरायल घटना र क्रममा बारे जानकारी गराएको छ। यसैबीच अराघचीले चिनिया विदेश मन्त्री र वाङलाई नै भने इजरायलले इरानमाथि गरेको आक्रमण धेरै इरानी सैनिक र सर्वसाधारणको मृत्यु भएको छ। यसै आक्रमणमा इजरायलले धेरै इरानको विरुद्ध र यस आक्रमणमा र अराघचीले अन्तर्राष्ट्रिय समुदायले इजरायललाई सैनिक र ससर इरान र इजरायल बीचको थप भीषण युद्ध हुन लागेको भन्दै चिनले आफ्नो नागरिकहरूलाई इजरायल छाड्न भनेको र चिन आपतकालीन रूपमा सूचना जारी गर्दै तत्काल इजरायलमा रहेका नागरिकहरूलाई देश छाड्न आग्रह र आह्वान गर्दै सूचना सार्वजनिक गरेको छ। इरान र इजरायल बीचको लडाईँ र भयानक रूपमा चर्किने सम्भावना भएको भन्दै चिनले जोर्डन बाटो हुँदै चिन फर्किने भनेको छ। र चीन राजदूतवासले हवाई क्षेत्र बन्द भएको चिनले हाल इजरायल हवाई क्षेत्र बन्द भएकोले स्थल मार्ग प्रयोग गरेर इजरायल छाड्न आग्रह गरेको छ। चिनिया सरकारी पत्रकार र ग्लोबल टाइम्स अनुसार जोर्डन र इजिप्ट जोडिएको इजरायली नाका र सीमाबाट छाड्न आदेश दिएको छ। सीमाबाट इजरायल छाड्ने चीन आउनेको लागि सबै नागरिकलाई चिनले अपिल गरेको छ। हाल जारी इरान र इजरायल बीचको युद्ध चिनले भने इरान साथ दिएको छ र इजरायललाई अमेरिका लगायतका पश्चिम देश साथ दिइरहेको अवस्था भने हाल जारी इरान र इजरायल बीचको युद्ध इरानलाई समर्थन गर्नेछ। चीन र रुस लगायतका धेरै विभिन्न कन्ट्रीहरू समेत आधा विश्वको आधा कन्ट्री यता आधा कन्ट्री उता। यो युद्धले कहाँसम्म लगेर जान्छ साथीहरू? यो युद्ध एकदमै भयङ्कर युद्ध हो। यो युद्धमा अहिले न इरान पछाडि हटिरहेछ न इजरायल पछाडि हटिरहेछ। यो जियो पोलिटिकल हो। यो जियो पोलिटिकलमा के के भइरहेको छ संसारमा, कति देश अहिलेसम्म उज्रिसकेको छ, तर यिनीहरू अब बाज आउनेवाला छैन। तर यिनीहरूको सपोर्ट गर्ने ठुल्ठुला देश ठुल्ठुला नेताहरू छ। यता एकतिर अमेरिका सपोर्ट गरिरहेको छ, यता एकतिर चीन, रुस र।